नेपालीको टिभी यो हो, यो हो, यो हो, यो हो, जय होस जय होस टिभी, यो हो जय होस जय होस टिभी, यो हो जय होस जय होस टिभी।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहोरा, जय होस टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु महत्त्वपूर्ण छ। घरमा बारम्बार वीर, मसान, लागु लगन, कुनै जासु शत्रुको खेल अथवा काँचो पायो र अगति परेकाले दुःख दिएको त्यही गरेर हामी वाक्क दिएका छौँ। सारा कार्यमा विफल र जतासुकै हेराउँदा पनि वीरकै समस्या, वीरकै समस्या गुरुदेवले भन्नुहुन्छ। अझ भनौँ, जन्म कुण्डलीमा पनि वीरकै समस्या छ र वीरले चाहिँ सारा कुरा दुःख दिएको छ, पितृदोष छ, यावत विषयवस्तुले हामी वाक्क दिएका छौँ। जहाँ गए पनि समस्याको समाधान हुँदैन। सदनबेन सारा कार्यमा हार खाइसक्यो, धेरै उपचार गरियो, हस्पिटल गइयो, एउटै रोग पनि उग्र बन्दछ, सारा कार्यमा विफल हुन्छ, धनको तहस नहस हुन्छ, जिन्दगीमा हार खाइसक्यो, कति गुरुदेव लगाउने, कति पूजापाठ गर्ने, कति हस्पिटल देखाउने, अब म त बाँच्दिनँ कि क्या हो, र अब म त यो रोगबाट हरेस खाएँ, कालै बनेर आयो कि भन्ने हिसाबमा हामी पुगिसक्यौँ। सयौँ ठाउँ गयौँ, हजारौँ गुरुदेव लायौँ, तर समस्याको समाधान भएन। श्रद्धालु भक्तजन, एउटै मात्रै उपाय छ, यसका लागि हरेस खानु पर्दैन। कुनै पनि समस्याको समाधान गर्नका निमित्त एकमात्र सहयात्री टेलिभिजन जय होस टेलिभिजन, साथमा म हरि बोहोरा। सदनबेन, विभिन्न समस्या सबै वनमा श्रीखण्ड हुँदैनन्, तर कुनै वनमा श्रीखण्ड पनि हुन्छ। सारा रोगले उपचार गर्दाखेरि सक्षम नभएको कुरा पनि कोही बेला एन्टिबायोटिकले काम नगर्दा पनि एउटै सिटामोलले पनि समस्याको समाधान गर्दछ। भन्न खोजेको मैले, धेरै ठुलो पूजापाठ गरियो तर सानो पूजापाठ त यसले समस्याको समाधान होला र हामीलाई पनि कतै कतै यो मनमा यी कुराहरू उब्जिन सक्दछन्। तर सदनबेन, जुन विषयवस्तु हो, जुन कथाले मागेको कुरा हामीले दियौँ भने त्यो समस्याको समाधान सयमा सय हुन्छ। म एउटा अचुक उपाय सिकाउँछु। घरको मूल थाममा सेतो कपडामा मङ्गलबार र शनिबार या बिहिबार यी तिनवटा बार सुटुक्क तान्त्रिक विधिबाट यो काम गर्नुहोस्। वीर मसान, लागु लगन, कुनै पनि जासु शत्रुको सातो जान्छ। 1000 हात परबाट नै शत्रु भाग्नेछन् र जिन्दगीमा तपाईँको विजय हुन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ। शत्रुले केही पनि गर्न सक्दैनन्। तपाईँले गरेको काम अत्तो पत्तो थाहा नपाइकन जुन शत्रुको ज्ञान पनि पत्ता साफ हुन्छ। सदनबिन एउटा उपाय हुन्छ तान्त्रिक विधिमा। भिडियो महत्त्वपूर्ण छ, गहन विषय छ, सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबस्नुहोला। अलमा लेखेको बटन दाब्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला र तपाईँको समस्याको समाधान हामी गर्छौँ। धन नभए पनि पवित्र मन लिएर आउनुहोला। तर नम्बर कुदिरहेको छ, कुदेको नम्बरमा एकैछिन रोक्नुहोला, टेलिफोन गर्नुहोस्, समस्याको समाधान हामी गर्छौँ। पैसा छैन भने हामीसँग पैसा छैन, समस्याको समाधान कसरी गर्ने सिधै यही भन्नुहोला, त्यसको उपाय हामी निकाल्नेछौँ। तर सदनबेन, कुरो महत्त्वपूर्ण छ, जहाँ अब हामीलाई दुःख पीडामा परिरहेका छौँ, मङ्गलबार विशेष राम्रो दिन हो अथवा शनिबार पनि राम्रै दिन हो, त्यो मध्येमा अति उत्तम राम्रो मङ्गलबार र शनि अनि बिही, यी तिनवटा बार बिहान उठ्ने, शुद्धतामा रहने, नुहाइधुवाइ गर्ने, चोखो पवित्र कपडा लगाउने, अनि त्यहाँबाट गुरुदेवसँग सल्लाह गर्ने। गुरुदेवसँग सल्लाह नगरेको चाहिँ यो काम हुँदैन। गुरुदेवसँग सल्लाह गर्ने, घरमा आदि माने तामाको दियो ठिक पार्ने, तामाको दियोमा हजुरले चाहिँ सूर्यमुखी तेल ठिक पार्ने, 5 सुते बत्ती या 7 सुते कपासको बत्ती ठिक पार्ने, गाईको घिउ ठिक पार्ने, सुनपाती, भैरौपाती, सालधुप, गकुलधुप, आगाको कोइला ठिक पार्ने र आधी मिटर सेतो कपडा, सयपत्री फुलको माला एउटा, रातो सेतो पहेँलो फुल, सुपारी, सिन्दुर, अबिर, केसरी अनि जौतिल, यति भए काम बन्दछ। सजनबिन, यति सामान ठिक पार्ने। अब तान्त्रिक विधिबाट के हुन्छ भन्दाखेरि त्यसलाई सेतो कपडामा 3 मुठी चामल हाल्ने, 3 मुठी चामलमाथि सिक्का पैसा राख्ने, सिक्का पैसामाथि सुपारी राख्ने, अनि सुपारी राखिसकेपछि के गर्ने त भन्दाखेरि त्यसलाई विधिगत हिसाबले थर गोत्र आह्वान गर्ने अनि लागु लगनलाई एक मथनमा त्यसलाई खिचेर घरको मूल ठाउँमा अलिकति खाल्टो खन्ने, खाल्टो खनेर तान्त्रिक विधिबाट त्यहाँ पुर्दिने। जति घरमा दुःख दिने परिवार छन् उहाँहरूको नामबाट अन्तिममा चामल जप गरेर त्यही तपाईँको पुरेको ठाउँमा हालिदिएर धुप बालिदिने। बास यति गर्दाखेरि एक वर्षसम्मको यो समस्याको समाधान सयमा सय दूर हुन्छ। एक वर्षपछि कसैलाई फर्किन सक्ला, तर फेरि अर्को वर्ष एकपल्ट गरिदियो भने जिन्दगीमा वीर मसान लागु लगन कहिले पनि आउँदैन। हामीलाई यसमा बोको काट्नुपर्ने, भाले काट्नुपर्ने, यसमा तपाईँको चाहिँ कुनै ठुलो पूजा गर्न पर्ने, लाखौँ खर्च गर्न पर्ने, पचासौँ हजार खर्च गर्न पर्ने, यो केही पनि होइन। सामान्य विधिबाट, तान्त्रिक विधिबाट घरको मूल थाममा सेतो कपडामा टुको बनाएर विधिगत हिसाबले जौतिल, चामल, सुपारी, रातो सेतो पहेँलो फुल र धुप, बास यति कामबाट पनि मूल थाममै बसाउनुको कारण के हो भन्दाखेरि नेगेटिभ कुरालाई त्यहाँ खिचेर अगति परेका, मरेका, अकाल मरेका, यी सारा ठाउँबाट आएका वीर मसान पिसाद, अगति परेका, बिचमा मरेका, जुन आएका कुनै तपाईँको चाहिँ व्यक्तिसँग आएका, खानेकुरामा आएका, कुनै तपाईँको सामान किन्दा आएका, धनमा आएका, दहीमा ठेकीमा आएका, दुधका ठेकीमा आएका, प्रसादमा आएका, सेलरोटीमा आएका, खिरमा आएका लगायत अगति भएका 49वटा भाइ हुन्छन्। यिनका सात सात ठाउँमा, सात सात 49, यी सात सात ठाउँमा विभागमा बसिरहेका हुन्छन् र यिनले हिमाल, तिमाल, हावाको रूपमा र खोला नालाका समुद्रको रूपमा यिनको काम गर्ने एउटा विभाग हुन्छ। सात सात 49वटा वायुका। यसका विषयमा म अर्कोपल्ट कुराकानी गर्नेछु। यी भित्रका पनि अगति परेकालाई चाहिँ हो हामीलाई दुःख दिन्छन्, सबैलाई दुःख दिन्छन् भन्ने होइन। जसको ग्रह बिग्रिएको छ, जसलाई तपाईँको चाहिँ दुःख पाउने योग छ जन्मकुण्डलीको भागमा, जसका ग्रह पनि निज घरमा छन् र उसलाई लाग्ने हो। यो लाग्ने बित्तिकै समस्याको समाधान पनि हुन्छ। सज्जनबिन आत्तिनु पर्दैन, हरेस नखानु होला, धन खर्च नगर्नु होला, बोको काट्नु पर्दैन, भाले काट्नु पर्दैन, धेरैको होरीको पछाडि लाग्नु पर्दैन। राँगो बोको भाले काटेर यो समस्या समाधान हुने होइन, झनै उग्र भएर माथि जाने हो। जसले गर्दाखेरि यी काटमार गर्ने काम नगरौँ। यसलाई तपाईँको चाहिँ नर्मल हिसाबले समस्याको समाधान हुनेछ, कुनै पनि दुई मत छैन। अब ढुक्क हुनुहोस्, यो भिडियो जहाँबाट जुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला, हजुरको समस्या समाधान सहीमा सही हुनेछ। र अरूलाई पनि भिडियो पठाउनु भयो भने पुण्य ज्ञान बाँड्दाखेरि त्योभन्दा ठुलो धर्म अरू कुनै पनि हुने छैन। र बिरामीका भनाइ र गरेका उपचार, कुलो उतारेका र विभिन्न जय होस टेलिभिजन युट्युबमा गएर पनि तपाईँले खोजेको, रोजेको र चाहेको भिडियो हेर्न सक्नुहुनेछ। वीरमसनका लागि घरको मूल ठाउँमा चुपचाप रातको 12 बजे यो काम गर्नुहोस्। सत्तुर हेरेको हेरे हुन्छन् अथवा सत्तुर दङ्ग पर्छन्। भिडियो महत्त्वपूर्ण छ, सुन्दै भयो, हेर्दै भयो, धेरै धेरै धन्यवाद। क्यामेराम्यानमा ज्योति बोहरा, म पनि बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।